कालिया। बाल बाल बच्यो भागेर। बाँच्यो नि। अब त्यो सुशीला म्याडमसँग जसरी पनि पैसा लिनुपर्छ। हामीले काम त गरिसक्यौँ नि।
हो कालिया, हामीले त्यो सुशीला म्याडमको काम गरिसक्यौँ। यदि त्यसले पैसा दिन आलङ टालङ गरी भने नि त्यसलाई पनि कसरी ठेगान लाउनु पर्छ। हेर्दै जा।
त्यो पनि त्यही रुखमा झुन्डिनेवालामा छ पैसा दिन भने।
ला भाग्यो त।
साला अपराधीहरू आज त भागेर बचिस्, कहाँ जाँदैछ हेरौँ न। जाउँ, उता जाउँ, उता ज्वाइँ साला ऊ भइसक्यो होला, जाउँ।
साला आज भागेर बस्यो, कहाँ जाँदो रहेछ तिमीहरू हेरौँ। बाबु तिमीलाई त चोट लागेन नि? छोरा छोरा बाबु बाबु उठ बाबु, बुढी अब घर लिएर जानुपर्छ। सम्झिज्यू
भागे नि सम्झियो तिनीहरू त।
भागेर कहाँ जान्छन् सम्झिज्यू? यिनीहरूलाई छोड्नु हुँदैन, अब छोरालाई घर लिएर जाउँ। हिँड हिँड बाबु, उठ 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 उठ, बिस्तारी बिस्तारी, ल बुका बिस्तारी।
गर्न जाउँ।
पानी लिन गएको बाबु नि कहाँ गयो गयो,
आयो आयो, पानी पानी ल्याऊ बाबु, पानी ल्याऊ, पानी खुवाइदिउँ बाबु, पानी पानी खा बाबु। सम्झिज्यू पानी, पहिला मुख धोइदिउँ, पहिला मुख धोइदिउँ बाबु।
गाह्रो भइसक्यो,
बाबु ल पानी खुवाइ, ल पानी बाबु खाऊ।
गाह्रो भइसक्यो बाबु।
बिस्तारी बिस्तारी, अलिक पानी खाऊ, पानी खाऊ बाबु। अलिक होस आयो? ल ल ल ल जाउँ, ल जाउँ, ल जाउँ, ल जाउँ बुका, ल समात समात समात, ल बिस्तारी बिस्तारी, अलिक आफूलाई सम्हाल बाबु, आफूलाई सम्हाल।
ल यस्तो बेला धेरै पानी पनि खुवाउनु हुँदैन। जाउँ जाउँ जाउँ, लिएर जाउँ, बिस्तारै लिएर जाउँ।
सम्झिन्छु बिस्तारी है बाबु, बिस्तारी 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 बिस्तारी
बिस्तारै बाबु बिस्तारै।
बिस्तारी।
जाने अपराधीले यस्तो
यसलाई
बाबुले समाउँदै गर्छ बाबु लिएर
ल ल ल ओछ्याउ ओछ्याउ बुढी ओछ्याउ त्यहाँ यो बाबुलाई बिस्तारी बाबु बिस्तारी, पक पक पक
कुन चाहिँ हो?
बस बाबु बस, बिस्तारै, अल्छी लाग बाबु,
1 2 3 4 5 6 7।
अलिक सजिलो होस्, अलिक सजिलो।
सम्धिज्यू, ज्वाइँको राम्रो हेरचाह गर्नु। ज्वाइँलाई ठिक भएपछि ती अपराधीहरूलाई चाहिँ छोड्नु हुँदैन है। त्यसलाई प्रचलित कानुन बमोजिम कारवाही चाहिँ गर्नुपर्छ। अहिले म जान्छु पनि, अघि सहयोग गर्ने ती भाइहरूलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद भनिदिनु। उनीहरू अघि बाटैबाट गए। हस् त म अहिले।
ल हुन्छ, हस् बाबु, आराम आराम, ल यता काखमा राख, एकछिन आराम गरौँ, एकछिन आराम गरोस् बोका। के गर्ने, यस्तो भइहाल्यो यार। सम्धिज्यूले भनेको कुरो ठिक हो। यदि ती अपराधीलाई कानुनको दायरामा ल्याउन सकेन भने तिनीहरूको मनोबल बढेर उत्पात गर्न सक्छन्। त्यसैले छोरो ठिक भएपछि तिनीहरूलाई जसरी पनि सजाय दिलाएरै छोड्नुपर्छ। बुझिस्? बुझिस् बोका? तिनीहरूलाई जसरी पनि सजाय दिनुपर्छ। छोरा अलिक ठिक हुँदैछ नि, आराम गर। अलिक गाह्रो बनाए तिनीहरूलाई हामीले जानेछ।
ससुरो बुवा दर्शन।